अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। जिन्दगी नै बेकार लाग्छ, what's this what is this, घरभित्र छिरु टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
ओहो केशवजी, तपाईँ पनि मर्निङ वाक यही बाटो?
के कुरा गर्नुभयो मुकुन्दजी, म यो बाटो दौडिन थालेको 10 वर्ष भयो।
अनि कस्तो अचम्म त अहिलेसम्म भेटै आएन, कसरी?
अब तपाईँ साप्ताहिक दौडिने होला, म सधैँ दौडिने। त्यसमाथि म बिहान अलिक चाँडो झिसमिसमी कुद्ने गरेको थिएँ, आज अलिक ढिलो भयो, त्यही भएर भेट भयो।
त्यसो भए भोलिबाट समय मिलाएर सँगै मर्निङ वाक गरौँ न, हुन्न?
हुन्छ, किन नहुनु। ए साँच्ची अस्तिका ती दुईटा केटीहरूलाई निर्मलजी, घाटो सर र कमलले एडभान्स तलब भनेर 20-20 हजार दिएको थियो नि।
अँ, के भयो फेरि?
त्यो पैसा जम्मा गरेर 60,000 भयो। अब त्यो पैसा त गयो गयो, अब अहिले आएर हामी सबैजनाले मिलाएर त्यो पैसा दामा सहीमा हिसाब मिलाउनुपर्छ अरे।
मतलब हामीले पनि तिर्नुपर्ने भयो अब?
अब त्यही भन्छन् उनीहरू।
कहाँ हुन्छ, खाइ नपाई छाला टोपीलाई हामीले दिनु भनेको थियो तिनीहरूलाई।
अब मैले पनि हिजो अफिसमा त्यही भनेको त हो नि। कमलले के भन्छ, पुरस्कार पाएको भए चाहिँ लिनुहुन्थ्यो कि लिनुहुन्थ्यो भनेर सोध्यो।
अनि तपाईँले चाहिँ के भन्नुभयो त?
मेरो मुखबाट पनि फ्याट्टै निस्किहाल्यो नि, किन नलिने भनेर। अनि के भन्छ कमलले थाहा छ, पुरस्कार पाए चाहिँ लिने, घाटा चाहिँ नबेहोर्ने रे।
तपाईँ पनि त्यस्तै, अब जान्ने भएर किन पुरस्कार लिन्छु भन्नुभयो त? अब फोकटै पैसा तिर्नु परेन?
अब दशा लागेपछि यस्तै हो, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको यही हो। ए निर्मलजी, हजुर मर्निङ वाकमा? हजुर हजुर, ए हस्।
के भन्नुभयो निर्मलजीले?
अहिले त अरबपति बाउले आफ्नो छोरी खोजिदिनेको पुरस्कार बढाएर 10 करोड पुर्याएको छ रे।
10 करोड?
त्यति मात्रै हो र, अहिले त त्यो केटी बेहुलीको लुगा लगाएर हिँड्छ रे। अनि अफिसमा मलाई जागिर चाहियो भने जागिर पनि माग्दैछ रे। अनि कोही अलिक त्यस्तो खालको मान्छे भेटिहाल्यो भने मसँग बिहे गर्नुहोस् न, बिहे गर्ने हो भनेर सोध्दैछ रे।
आहा, अब त्यसलाई भेटेर त्यहीसँग बिहा गर्न पाए त झन् पैसा त कति पाइन्थ्यो होला है।
आहा, अनि घरको भाउजू चाहिँ के गर्नुहुन्छ नि? फेसबुकको फ्रेन्ड हो र अनफ्रेन्ड गर्नलाई?
सुन्नु न, आज अलिकति पैसा पाउन, सपिङ गर्न जानु पर्यो कि।
अब पैसा त भए पो दिने नि। 1 करोड पुरस्कार पाइला भने लोभमा ती केटीहरूलाई एक महिनाको एडभान्स दियो, पैसा त डुबेको नि।
ल त्यो चिन्नु नजान्नुको केटीहरूलाई 20-20 हजार रुपियाँ दिनुपर्ने, मलाई चाहिँ त्यहाँ सपिङ गर्न जानु पर्यो, पैसा ल्याउनु भनेको छैन रे।
अब के गर्नु, त्यस्तै परिबन्धन पर्यो। मेरो मात्रै हो र निर्मललाई घाटोको पनि त 20-20 हजार डुबेको छ नि।
पहिला सही मान्छे हो कि होइन भनेर पत्ता लाएर पो पैसा दिनुपर्छ, जसलाई पाए त्यसै पैसा दिनुहुन्छ।
अब समाचारमा भने जस्तै सिम्टम देखाई अनि निर्मलले एक महिनाको एडभान्स दियो, मेरो पनि हातमा पैसा थियो, निर्मलले हातैबाट खोजेर दियो भने।
ल त्यसरी अर्काको पैसा खोसेर दिन पाइन्छ? त्यो निर्मलसँग गएर भए पनि मागेर ल्याएर दिनुहोस्, मेरो सपिङ गर्न जान्छ।
अब आज अफिसमा कुरा उठाउँछु, घाटो निर्मल र मेरो पैसा फसेको हो होइन, अफिसका सबैले दामासाहीमा त्यो घाटो पैसा बेहोर्नुपर्छ भन्छु, त्यसो भए पनि अलिकति पैसा फिर्ता आउँछ कि?
ल त्यो फिर्ताको पैसा चाहिँ खुरुक्कन मलाई दिने, मैले भनिदिएको छु।
हेलो, के रे, ती केटीहरू मानसिक रोगी होइन रे? हुन्छ हुन्छ। ओहो, भनेपछि पक्का पनि ती केटीहरू होलान्। ए हो र? ल ल, म अफिसमा आएर कुरा गरौँ है।
के भयो, कसको फोन?
रजनीको फोन के, त्यो अस्ति हाम्रो पैसा लाने केटी छ नि, मानसिक रोगी होइन रे, बरु त्यो डक्टर चाहिँ मानसिक रोगी रहेछ, अस्पतालबाट भएर आएको।
ओहो, त्यसमा चाहिँ छिटो छिटो अफिस जानुहोस्, अस्ति एडभान्स लगेका होइनन्, फेरि अफिसमा हाजिर गर्न आउला नि, जानुहोस् छिटो।
हो तिम्रो ठिक भन्यो, पक्का पनि अफिस आउँछ तिनीहरू। ल म गइहालेँ।
ल ल छिटो जानुहोस् है।
ए भनेपछि तपाईँ मानसिक रोगी होइन?
होइन होइन, कहाँ हुनु नि, म त सामान्य मान्छे नै हो नि।
लौ, अनि अस्ति किन त त्यो डक्टरले मानसिक रोगी हो, हस्पिटलबाट भागेर आएको भनेर लिएर गएको तपाईँलाई?
मैले होइन होइन भन्दा भन्दै पनि जबरजस्ती लिएर गयो, तपाईँहरू पनि चुप लाएर बस्नुभयो, केही भन्नु भएन।
अब हामीले त डक्टर नै भन्ठान्यौँ, तपाईँ मानसिक रोगी भन्ठानेर चुप लाएर बस्यौँ।
बरु त्यो डक्टर बनेर आउने मानसिक रोगी रहेछ।
के रे मानसिक रोगी रे? त्यो डक्टर होइन?
के खाएर डक्टर हुनु नि, हस्पिटलबाट डक्टरको ड्रेस लाएर भाइको मानसिक रोगी हो त्यो।
लौ, अनि तपाईँले त्यसले लिएर चाहिँ कहाँ गयो त?
लान त मानसिक हस्पिटलै लिएर गयो नि मलाई।
अनि त्यस्तो नराम्रो व्यवहार त के गरेन नि?
अँ, त्यस्तो नराम्रो केही पनि गरेन, त्यहाँबाट भागेर आएको।
ए अनि भनेपछि अब तपाईँ कहाँ जानुहुन्छ त?
अहिले अफिस जान्छु। अस्ति तपाईँहरूले मलाई एडभान्स दिएर जागिर दिनु भएन।
पक्का पनि यही हो त्यो अरबपतिको छोरी। हेलो, अँ बोल्दैछु, एकैछिन है। के रे, केटीको बाउले पुरस्कार रकम बढाएर 10 करोड गरेको छ रे? अँ अँ थाहा छ थाहा छ। त्यो केटी अहिले बेहुलीको ड्रेसमा छ रे? अँ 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 त्यो केटी अहिले मैसँग छ, म सँगै अफिसमा लिएर आउँछु। ल ल ल ल, सरी है, अफिसबाट फोन आएको।
अनि अब अफिस जाने होइन?
आहा, 10 करोड हात पर्ने भयो।
होइन, कता हराउनु भएको सर? अफिस जाने होइन?
हो हो, जाउँ जाउँ।
फेरि यो बेहुलीको ड्रेसमा अफिस जाने र
ए तेरी, भइहाल्छ नि, new look, new fashion, pure नेपालीपन।
हो?
जाउँ जाउँ।
जाउँ जाउँ।
के रे, त्यो केटी मानसिक बिरामी होइन रे?
त्यही त, त्यो केटी हामी जस्तै नर्मल रहेछ। बरु त्यो केटीलाई समातेर लाने डाक्टर चाहिँ मानसिक रोगी परेछ नि।
ओ नो, त्यो डाक्टर होइन रे? हाम्रो सामने त डाक्टर जस्तो बिहेभ गरेको थियो त्योले।
त्यही त विशेषता हो नि मानसिक रोगीको, एकैछिनमा नर्मल बिहेभ गर्छन् अनि फेरि एकैछिनमा मिसबिहेभ गर्छन्।
यदि त्यो केटी मानसिक रोगी छैन भने पक्कै अफिसमा आउँछ, किनभने उसले एडभान्समा तलब लिएर गएको छ।
मेबी आउन सक्छ। सरलाई थाहा छ कि छैन, त्यो केटीको बाउले पुरस्कार राशि बढाएर 10 करोड पुर्याएको छ।
वाउ, 10 करोड! मेरो लगानी सही ठाउँमै परे जस्तो छ। मेरो अनुमानमा त्यो पैसा लाने केटी नै अरबपतिको छोरी हुनुपर्छ।
अर्को कुरा, सरले आजको पत्रिका पढ्नु भएन?
पढेन रजनी?
अहिले त त्यो केटी बेहुलीको लुगा लगाएर हिँडेकी छ रे।
यस्तो कुरा थाहा पाउने मान्छेले अहिलेसम्म किन नसमातेको त्यो केटीले?
हिजो एउटा केटाले समातेको रहेछ, तर पछि त्यो केटीले त्यो केटालाई बिहे गर्छु भनेर मन्दिरमा लगेर पछि त्यो केटालाई झुक्काएर भागी छ नि।
त्यस्तो चतुर रहेछ त्यो केटी, त्यही कारण मसँग पनि पैसा लिन सफल भयो।
अहिले त्यो केटी आफूलाई अप्ठ्यारो पर्ने स्थिति आयो भने बिहे गर्छु भन्छ रे।
आहा, बिहे
सर पनि के खुसी भइरहेको बिहेको कुरा सुनेर, कति न सरसँगै बिहे गर्ने जस्तो।
होइन रजनी, जस्ट बिङ ह्युमन, रमाइलो गरेको।
रमाइलो कुरा भन्दाखेरि एउटा कुरा याद आयो, सर त लन्डन जाँदै हुनुहुन्छ क्यारे, मलाई गरेको बाचा याद छ नि, सधैँ झुलाउनुहुन्छ।
याद छ रजनी, याद छ। iPhone 8 from London.
Thank you sir. Sir, हामी पनि एउटा योजना बनाउन, केही गरी त्यो केटी अफिसमा आयो भने कसरी कब्जामा लिने भनेर।
गुड आइडिया रजनी, सोच, केही सोच, ठुलो सोच रजनी, ठुलो।
कति सोच्नु, सोच्दा सोच्दा दिमागै खाली भइसक्यो। त्यही पनि यही नै हो भनेर भन्नै गाह्रो छ।
मुख्य समस्या नै यही त हो नि, नत्र ती दुईटी मध्ये एउटीलाई ट्याप्प समातेर उसको बाउलाई जिम्मा लाएर 10 करोड रुपियाँ लिइहाल्नु हुन्थ्यो।
अस्ति कहाँबाट त्यो मानसिक रोगी डाक्टर बनेर आएर बनिसकेको खेल पनि बिगारिदियो, नत्र त्यही दिन 1 करोड हाम्रो हातमा परिसकेको हुन्थ्यो नि।
जे भयो राम्रै भयो, यो सब राम्रैको लागि भएको हुनुपर्छ। अब 10 करोड पाउनलाई पनि त यस्तो भए हुनसक्छ।
सम्भावना मात्रै त हो नि, हुने होइन। हातैमा आइसकेको माछा फुत्किएपछि बारम्बार आउँदैन मित्र।
नमस्कार सरहरू, आरामै होइसिन्छ?
नमस्कार नमस्कार, आरामै छौँ होइन त सर?
हो नि, एकछिन अगाडिसम्म त अलिक सन्चो नहोला नहोला जस्तो थियो, अब त ठिक होला। बसौँ न।
हस्, धन्यवाद। सरहरूले मैले पैसा लिएर भागेँ भन्ने ठान्नुभयो होला।
होइन होइन, त्यस्तो सोचेकै छैनौँ।
वास्तवमा हिजोदेखि नै आउनुपर्ने हो, घाटो सरले अस्ति नै एपोइन्टमेन्ट लेटर दिनुभएको थियो।
अब आजबाट आउनुभयो भइहाल्यो नि त।
मलाई यस्तो ड्रेसमा देखेर सरहरूलाई अचम्म लाग्यो होला होइन?
छैन छैन, हिजो आज जे लाउँदा सजिलो हुन्छ त्यही लाउनुपर्छ, होइन त केशवजी?
हो, झन् यस्तो राम्रो नेपालीपनमा आउनुभएको छ, यसले त हाम्रो संस्कृति र परम्परालाई टेवा पुग्छ नि।
धन्यवाद। वास्तवमा आज अफिसको पहिलो दिन अनि अलि राम्रो लुगा लगाउनु पर्यो भनेर छान्दा छान्दै यही लुगा राम्रो लाग्यो अनि यही लगाएर आएँ। माइन्ड नगर्नुहोस् है।
किन माइन्ड गर्ने, यसमा त माइन्ड गर्ने ठाउँै छैन।
अनि हाम्रो मुख्य हाकिम साहब चाहिँ को हुनुहुन्छ? एकचोटि भेट्नु पर्यो नि होइन त?
कमल सर हो, उहाँ ऊ त्यो कोठामा हुनुहुन्छ।
हवस् त, एकचोटि भेटेर आइहाल्छु है।
आइन मुकुलजी आइन, साक्षात लक्ष्मी दुलैको भेषमा आफै हिँडेर हाम्रो अफिसमा आइन्। अब 10 करोड पाइने भयो।
केशव सर, मलाई सम्हाल्नुहोस् केशव सर, सम्हाल्नुहोस् मलाई, चिमोट्नुहोस् त एकचोटि। हो रहेछ, 10 करोड।
घाटो सरले एडभान्स तलब र एपोइन्ट लेटर दिनुभएको थियो सर।
हो साँच्ची, आजबाट जब सुरु गर्नुहुन्छ?
म कुन डिपार्टमेन्टमा काम गर्ने हो र सर?
यसो गर्नुहोस् न, मेरै अन्डरमा बसेर काम गर्नु होला। आज तपाईँको फर्स्ट डे, पहिला सबैसँग चिना परिचय गर्नुहुन्न?
हुन्छ सर, हुन्छ सर, माइन्ड नगर्नु होला, आज अफिसको पहिलो दिन भनेर यस्तो ड्रेसमा आएँ।
जस्तो लुगा लगाए पनि के मतलब, 10 करोड आयो त भइगयो नि।
सर के सोच्न थाल्नुभयो?
के भएन, के भएन, यो लुगामा त झन् पर्फेक्ट बेहुली जस्तो देखिनु भएको छ।
हो र सर, बेहुली जस्तो देखेकी छु।
हो नि, एउटा बेहुला भयो भने त तुरुन्तै बिहे गरिदिने हुन्छ।
मलाई पनि यो ड्रेस लगाएदेखि बिहे गरौँ गरौँ जस्तो रहर लागिरहेछ।
यही केटी हो मुकुन्दजी, 100% यही केटी हो। अब हाम्रो भाग्य खुल्ने भयो।
त्यत्रो पैसा पाउँदा के गर्ने होला, मलाई त छटपटीमा हुन थाल्यो।
काठमाडौँमा एउटा घर, एउटा गाडी और ब्याङ्क ब्यालेन्स खोल्नुहोस् न।
अब हामी सबैजना एकैचोटि करोडपति हुने भयो। हिन्दीमा एउटा भनाइ छ नि, भगवान जब भी देता है छप्पर फाड़।
खुब छप्पर फार्के दियो नि। त्यो केटी त बिहे गर्नु पर्यो, एक्लो जीवन असुरक्षित भयो भन्ने चाहिँ के गर्ने?
ठिक छ, एक दुई दिनमा बिहा गरिदिउँला, पहिले उसको बुवासँग पैसा त ल्याउँ।
भनेको त हो नि, अहिले नै बिहे गर्नु पर्यो रे, नत्र ऊ आफै केटो खोजेर बिहे गर्छ रे।
ओहो, अहिले त कुनै हालतमा पनि जान्दिनु भएन नि, हातमा आइसकेको 10-10 करोड कहाँ फुत्काउने?
के गर्ने त, बडा समस्या पो पर्ने भयो त। लौ न, केही न केही उपाय त सोच्नु पर्यो।
अब तपाईँहरू मध्ये कोही एकजना बेहुला बन्न तयार हुनु पर्यो। अब अन्तिम उपाय भनेको यही हो।
हो कमल सर, बन्नु न बेहुला, भइहाल्छ नि।
हो, कमल सर नै बन्नुपर्छ।
नै बन्नुपर्छ।
कमल सर बन्नुपर्छ।
10 करोडको सवाल छ।
मेरो श्रीमतीले मलाई मारिहाल्छ नि।
होइन, के भयो, कसले मार्छ भनेको?
हेर्नुहोस् म्याडम, तपाईँले यो कुरो जसरी हुन्छ त्यति मानिदिनु पर्यो म्याडम, यसमा हामी सबैको कल्याण छ।
पछि 1 करोड रुपियाँ दिएर एउटा घर बनाएर अलग गरिदिए त भइहाल्यो नि।
अझै बिहे गर्यो भने अरबपतिको एक्ली छोरी, 8-10 करोडको के कुरा, अरबौँ पैसा आइहाल्छ। त्यसपछि 8-10 करोड दिएर छुट्याए भइहाल्यो नि।
त्यसपछि लाइफै चेन्ज हुन्छ, बङ्गलो, गाडी, ब्याङ्क ब्यालेन्स। तपाईँ बिन्दा मेनाली होइन, बिन्दा अम्बानी बन्नुहुन्छ।
त्यसो भए ल ठिक छ, तपाईँ बिहा गर्नुहोस्, म अनुमति दिन्छु।
फेरि पछि केही भयो भने मलाई नभन्नु नि।
हुन्छ हुन्छ, म केही पनि भन्दिनँ।
त्यसो भए म बोलाएर ल्याउँछु।
2-4 करोड त हाम्रो भागमा पनि पर्नुपर्छ है।
अब त्यति त परिहाल्छ नि, बिहे नै गरिसकेपछि त। मुकुन्दजी माला लिएर आउनुहोस्।
नयाँ म्याडम आयो, नयाँ म्याडम आयो, नयाँ म्याडम।
ल सर माला ल्याउँ त, ल म्याडमले पनि ल्याउँ।
ल एकले अर्कालाई माला लगाइदिने।
ल राजनजी यो समाउनुहोस् त। ल सर सिन्दुर पनि लगाइदिउँ।
ल म चाहिँ अग्नि, ल मलाई घुम्नुहोस् त दुवैजनाले।
ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वज पुण्डरीकाक्ष
मङ्गलम मङ्गलाय।
ल विवाह समाप्त भयो।
सर अब यो बुढेसकालमा सुहागरात त के मनाइ हो र, यस्तै हो। अब नयाँ दुलही लिएर यसो आफ्नै कोठामा बसेर गफसफ गरौँ सर, होइन त सर?
हो नि।
ल
के पारा हो तपाईँको? यो चालाले सरकार चलाएर चल्छ। अहिले चुनावको बेलामा आचार संहिता उल्लङ्घन गरेर कहीँ उठ्छ?
ए बाबा, होइन खान पायो भने क्वाप्प नखानुहोस्, अनि बोल्न पायो भने प्याच नबोल्नुहोस्। होइन आचार संहिता उल्लङ्घन कसले गरे? तपाईँहरूले गरे हो।
मुनि निश्चित रूपमा के रे, हामीले मुनि आचार संहिता उल्लङ्घन गऱ्यौँ रे। मुनि प्रश्न पार्नुहोस्, कसरी आचार संहिता उल्लङ्घन गऱ्यौँ त हामीले?
हेर्नुहोस्, सबभन्दा ठुलो आचार संहिता उल्लङ्घन भने तपाईँहरूको वाम गठबन्धन। यसरी चुनावको मुखमै आएर भला भलालाई वाम गठबन्धन गर्न मिल्छ? सबभन्दा ठुलो धोका भने यही हो। कुरो बुझ्नुभयो?
होइन, आफ्नो आगमा भैँसी हिँडा नदेख्ने, अर्काको टाउकामा जुम्रा हिँडा देख्ने, यो चुनावको मुखमा आएर सिडिओ डिआइजी सरुवा गर्न मिल्छ?
मुनि यत्रो जम्बो मन्त्रीमण्डल हुँदाहुँदै गृह मन्त्रालय किन आफ्नो हातमा राख्या भने त यसरी मुनि आचार संहिता उल्लङ्घन गर्नु पो रहेछ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
ए बाबा, यस्ता झिना मसिना काम त भइहाल्छ नि। अब देशकै चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेले यस्ता साना तिना सरुवा पनि गरेन भने अब के को प्रधानमन्त्री भल भल्लाले?
होइन, गर्नुहोस् गर्नुहोस्, के के गर्न मन लाग्छ गर्नुहोस्, नाना भाती के के गर्नुपर्छ गर्नुहोस्, पछि गर्न पाउनुहुन्न।
अब मुनि निर्वाचन पछि त घरमै थन्केर बस्ने, यसरी मुनि आचार संहिता उल्लङ्घन गर्ने त यो अन्तिम पल्ट हो।
त्यसपछि त मैले घरमै आचार संहिता उल्लङ्घन गर्ने बस्ने।
ए बाबा, अब भन्न पायो भने यो पेटको किरै मर्ने गरेर नभन्नुहोस् न। ज्योतिषले मलाई 7 चोटि प्रधानमन्त्री हुनुहुन्छ भने त्यो पनि कन्फर्म।
होइन, अझै 7 पटकमा अड्किनु भएको छ। होइन, कलेज पढ्दाखेरि त्यो अमिताभ बच्चनको सत्य पे सत्ता भन्ने फिल्म धेरैचोटि हेर्नु भएको थियो कि क्या हो? होइन, मनको लड्डु घिउसँग होइन चियासँग चोबेर खानु भनेको यही हो।
उनी 7 पटक प्रधानमन्त्री होइन कि 7 पटक प्रधानमन्त्री बन्ने सपना चाहिँ देख्नुहोस्।
ए बाबा,
यो 10 to 5, यो 10 to 5।
अब नयाँ केटीको, सरी, अब त केटी भन्न पाइएन है, नयाँ म्याडमको बुवालाई फोन गरेर यहाँ बोलाउनु पर्यो।
ल फोन नम्बर दिनुहोस् त, म फोन गर्छु।
हामीलाई पनि कहाँ थाहा छ र सर, बरु म्याडमसँगै सोध्ने हो कि?
त्यही त, एकचोटि म्याडम नै गएर सोध्ने हो कि?
हुन्छ, म सोध्छु नि। तर खोइ आज निर्मल सर त कतै पनि देखिनुहुन्न, कहाँ जानुभयो?
हजुर, हजुरले भनिहाल्छु, म त आइहालेँ।
अनि आज ढिलो किन गर्नुभयो त?
भन्छु म्याम, सबै कुरा भन्छु।
पहिला खुसीको कुरा सुन्नुहोस् न निर्मल सर, अनि तपाईँको कुरा सुनौला।
खुसीको कुरा? कस्तो खुसीको कुरा सुनाउनुहोस् न।
हामी 10 करोड रुपियाँ पुरस्कार पाउने भयो।
अब सम्बन्धित मान्छेलाई बोलाएर मान्छे जिम्मा लगाएर पैसा लिने हो।
अब जिम्मै लाउन त कहाँ पाइयो र, बिहे नै गरिसकेपछि खालि पुरस्कार मात्रै लिने हो।
म पनि त्यही भन्दै थिएँ। ल अब 10 करोड पुरस्कार लिन तयार हुनुहोस्।
के को 10 करोड नि, 10 रुपियाँ पनि आउँदैन। धोका भयो मलाई।
के भयो? कसरी धोका भयो?
त्यो केटी त अरबपतिको छोरी होइन रहेछ नि, गाउँबाट आएको किसानको छोरी रहेछ।
अरबपतिको छोरी त मैले ल्याएको छु, रु 10 करोडको चेक। एकैछिन है।
ए ल ल, होइन यो निर्मलजीको कुरै बुझेन।
त्यही त, के गर्न खोज्या हो निर्मल सरले?
आउनुहोस् आउनुहोस् आउनुहोस्। ए तपाईँहरू सबैले चिन्नुभयो नि उहाँलाई?
चिन्यौ।
ल रजनीजी, एकचोटि उहाँलाई कमल सरको कोठामा लिएर जानुहोस् त।
हस्, आउनुहोस्।
किन मेरो कोठा पठाएको किन?
यही त हो नि सर, अरबपतिको छोरी 10 करोड।
ए भनेपछि 10 करोड जसरी भए पनि हाम्रै हातमा पर्ने भयो।
त्यो त ठिक छ, तर खालि बिहे मात्र गर्छु भन्छ, त्यो पो गाह्रो भयो।
भनेपछि त्यो केटी चाहिँ 100% हो।
यदि यही केटी हो भने हामीहरू मध्ये कसैले बिहे गर्नु न, 10 करोड होइन अरबौँ पाइन्छ।
ठिक छ, अनि कसले बिहे गर्ने त?
हाम्रो कमल सरले।
हुँदैन हुँदैन, कति बिहे गर्ने मैले?
के को हुँदैन हुँदैन नि, तपाईँले जसरी पनि गर्नुपर्छ सर। के कुरा गरे म्याडम?
त्यत्रो पैसा आउँछ भने म एउटा सौता झेल्न तयार छु, गर्नुहोस् के बिहे।
लौ न, उहाँलाई त झेल्नै गाह्रो भयो, खालि बिहे गर्छु बिहे गर्छु भनेर हैरान छ, कसरी सम्हाल्ने?
अरे किन सम्हाल्नु पर्यो तपाईँले? बिहा गर्छु भन्ने मान्छेले बिहा गर्नु दिने। ल ल्याउनुहोस् न, जसरी पनि ल्याउनुहोस्, जानुहोस् जानुहोस्।
अब के हुँदैन हुँदैन, माला र सिन्दुर लिएर आउनुहोस्।
अघि पनि तपाईँले बिहा ल मैले
जानुहोस्।
ल म्याडम आउनु ल।
ल म्याडम आउनु ल।
ल मैले पनि माला ल्याएँ। सर माला लिनु, माला लिनु।
ल अब बिहे सम्पन्न भयो। ल
ल ताली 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 ताली।
ल बहिनी, तिम्रो बुवाको नाम र मोबाइल नम्बर भन त।
मेरो बुवाको नाम रामचन्द्र कृष्ण हरि विष्णु गणेश ब्रह्मदेव हो।
होइन, हामीले त बुवाको नाम पो सोधेको, 33 कोटी देवताको नाम त होइन नि।
होइन, मेरो बुवाको नामै यो।
भनेपछि तपाईँ सहरको अरबपति महेश कृष्णको छोरी होइन?
होइन, म त गाउँबाट आएकी।
फेरि धोका।
ए ल ल ल ल, सरलाई एकछिन भित्र लगिदिनु।
म्याडम आउनु आउनुहोस्।
ल म्याडम, म्याडमहरूले चाहिँ अब आफ्नो सम्पत्तिलाई सुरक्षित तरिकाले लानुहोस्। ल ल लानुहोस्, लानुहोस् त।
होइन होइन, के भयो सरलाई?
तपाईँ चाहिँ को नि?
अब को हुनु नि, हामी तिनैजना दिदी बहिनी, म जेठी दिदी, उनी माइली, अनि तिमी चाहिँ कान्छी। हामी तिनैजना उहाँका श्रीमतीहरू।
ओ नो, हामी तिन तिनजना।
अब जे भए पनि सहनै पर्यो नि, कर्मको लेखै यस्तै रहेछ।
लोभले लाभ, लाभले बिला भनेको यही हो। चौटा खाना गएकी बुढी झोला डुबेर मरी।
म कहाँ छु?
कहाँ हुनु नि, श्रीमतीहरूको भिडमा।
यो करोडको चक्करमा कमलेको चाहिँ हरि बिजोग हुने भयो। तिन तिनजना त श्रीमती भइसके।
अब हामीले करोड करोड कमाउन नपाए पनि कमलेले श्रीमती चाहिँ कमाए है।
अरे यार, जसरी पनि त्यो केटीले खोज्यो घाटो।
कसरी खोज्ने? यहाँ कन्फर्म भनेको केटीहरू त नक्कली निस्क्यो।
त्यो कमले होसमा आयो भने त मार्छ हामीलाई। त्यो करोड रुपियाँको चिन्ता भन्दा पनि त्यो कमलेबाट कसरी बच्ने त्यो पो चिन्ता भयो त। हे प्रभु, के उपाय गराइदेऊ।
के म आउन सक्छु?
आइ नै त सक्नुभयो, आउनुहोस् आउनुहोस्।
को तपाईँ?
मेरो नाम ऋतु हो।
यो नाम कतै सुनेको जस्तो लाग्यो मलाई।
मलाई हेल्प गर्नु पर्यो तपाईँहरूले।
कस्तो हेल्प गर्नुपर्ने हो? यहाँ हामी नि समस्यामा परेका छौँ।
ऋतुजी, तपाईँको बुवाको नाम चाहिँ के हो नि?
मेरो बुवाको नाम महेश कृष्ण हो। तर म अहिले एकदम समस्यामा छु। एउटा केटोले बिहा गर्छु भनेर मन्दिरमा बोलायो, आउँदै आएन। ल न, मलाई केही सहयोग गर्नु पर्यो, नभए म आत्महत्या गर्छु।
त्यस्तो होइन, त्यस्तो होइन, तपाईँ ढुक्क हुनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। तर भन्नुहोस् के सहयोग गर्नु पर्यो?
एकचोटि बिहेको लागि तयार भइसकेपछि बिहे भएन भने अशुभ हुन्छ अरे। जसरी भए पनि मेरो बिहे गराइदिनु पर्यो।
त्यो त ठिक छ, अब कोसँग बिहे गराइदिनु होला?
जो भए पनि हुन्छ, मेरो बिहे गराइदिए पुग्छ।
भनेपछि अब के गर्ने त? कसले बिहा गर्ने?
अब त्यही कमलेको बिहे गराउने नि। तिन तिनवटा बिहे गरेकोलाई अर्को एउटा थप त के फरक पर्छ?
केशव सरले ठिक भन्नुभयो। निर्मल सर, एकचोटि बिन्दा म्याडमलाई फोन गरेर बोलाउनुहोस्। उहाँलाई जसरी भए कन्भिन्स गरेर फेरि एकचोटि बिहे गराउनु पर्यो।
कुरा ठिक हो, म फोन गरिहाल्छु है। हेलो, हजुर म्याडम, हजुर एकछिन बाहिर आइसक्नु न। हस् हस् हस्।
आउँछ अरे, जसरी पनि उसलाई कन्भिन्स गराउनु छ है।
म्याडम बस्नु न।
किन बोलाउनु भयो मलाई? अब तपाईँहरूले भनेपछि ठिकै त होला नि। अर्को एउटा सौता खप्न पनि तयार छु।
ल म्याडम, अब सरलाई ल्याउनु पर्यो नि बिहे गर्नलाई।
ल्याउनु र
जान्छ नि। अब बिहे सम्पन्न भयो।
अब भने करोडौँ कमाइने भयो।
फोन गरौँ न एकचोटि।
पहिला पुलिसलाई फोन गरेर कुरो अगाडि बढाउँ।
हो हो, त्यसै गरौँ।
पुलिसलाई उहाँको बुवालाई लिएर आउनुहोस् भन्नु पर्यो होइन?
साथमा पैसा पनि लिएर आऊ भन।
पैसा?
एकछिन है। हेलो, डिएसपी कार्यालय हो? सुन्नुहोस् त, त्यो अस्ति अरबपति महेश कृष्णको छोरी हराएको केस थियो नि, उहाँको छोरीलाई हामीले फेला पारिसक्यौँ। तपाईँहरू उहाँको बुवालाई लिएर तुरुन्तै यहाँ आउनुहोस् त। के रे, फेला पारिसक्यो रे? हस्, ऊ त नक्कली पो परेछ। सक्कली त उहाँ फेला पारिसक्यो रे।
फेरि धोका।
It's an AP1 presentation.